धन्यवाद छ। यो शान्तिपूर्ण यातायात बन्दको क्रममा आयोजना गरिएको इलाम र पान्थर जिल्लाको सङ्गम स्थल राँके बजारमा आयोजित कार्यक्रम यो शान्तिपूर्ण र्याली पश्चात गरिएको कोर सभा कार्यक्रमका सञ्चालकज्यू, यो कोर सभा कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित आदरणीय श्रद्धेय नेताज्यूहरू, यो कार्यक्रमलाई सफल पार्न सहभागी सम्पूर्ण सहयोद्धा साथीहरू, यस कार्यक्रमलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नको निमित्त उपस्थित आदरणीय सशस्त्र प्रहरी बलका साथीहरू, जनपद प्रहरी बलका साथीहरू, सञ्चारकर्मी साथीहरू एवं पान्थर र इलामको यो सङ्गम स्थल राँके बजारका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद पान्थरको तर्फबाट यहाँहरूलाई मुक्तिगामी अभिवादन एवं सेवा टक्राउँछु। नमस्ते। पूर्ववक्ता साथीहरूको भनाइप्रति म पूर्ण समर्थन जनाउँदछु कि धेरै कुराहरू, धेरै प्रसङ्गहरू यहाँ आइसकेको छ र आजको यो 6-7 दिन निरन्तर चलिरहेको यो यातायात बन्दको कारणले गर्दाखेरि यो आन्दोलनको मर्म, यो आन्दोलनको उद्देश्य र यो आन्दोलनको कारणहरू प्रत्येक नागरिकहरूले थाहा पाइसक्नु भएको छ। यो नेपालका सम्पूर्ण नागरिकहरूले थाहा पाइसक्नु भएको छ। नेपालका मात्रै होइन, विश्वभरि छरिरहेका संसारका आम नागरिकहरूले थाहा पाइसक्नु भएको छ। मानव अधिकार कर्मी साथीहरूले थाहा पाइसक्नु भएको छ। यो मुकुमलुङको सन्दर्भमा हामीले संयुक्त राष्ट्र सङ्घमा जेनेभामा पनि निवेदन दर्ता गरेका छौँ। संसारको मानव अधिकार कर्मीहरूलाई हाम्रो माग मुद्दा र एजेन्डाहरू उपलब्ध गराएका छौँ, निवेदनहरू हालेका छौँ। किन त भन्दाखेरि नेपाल सरकार हामी सबै नागरिकहरूको सरकार हुन सकेन। नेपालका प्रधानमन्त्री यो देशको सबै नेपालीहरूको प्रधानमन्त्री हुन सकेन। नेपालको गृहमन्त्री यो देशको सबै नागरिकको गृहमन्त्री हुन सकेन। यो देशको सबै जातिहरूको गृहमन्त्री हुन सकेन। यो देशको सबै वर्गहरूको प्रधानमन्त्री हुन सकेन। केवल त्यस्ता मतिया भ्रष्ट दलाल पुँजीवादीहरूको मात्रै प्रधानमन्त्री हुन पुग्यो। यहाँका सामन्त दलाल भ्रष्ट पुँजीवादीहरूको मात्रै गृहमन्त्री हुन पुगेपछि हामीले न्यायको निमित्त संयुक्त राष्ट्र सङ्घमा, जेनेभामा, युएनहरूमा हामीले हाम्रो कुराहरू, हाम्रो मुद्दाहरू हामीले प्रस्तुत गरेका छौँ, त्यहाँ दर्ता गरेका छौँ। किन भन्दाखेरि यो मुकुमलुङको आन्दोलन, यो पाथिभराको आन्दोलन, यो केबल कार खारेजीको आन्दोलन ILO 169 लगायत अन्तर्राष्ट्रिय कानुनसँग सम्बन्धित आन्दोलन हो। अन्तर्राष्ट्रिय कानुनमा सूचीकृत विषयवस्तुहरू हुन् यिनीहरू। नेपाल सरकारमा आज बसेका जो मतियारहरू छन्, जो दलाल भ्रष्टहरू छन्, तिनीहरूले नसुने पनि कुनै दिन न कुनै दिन त्यो अन्तर्राष्ट्रिय अदालतले यिनीहरूलाई उभ्याउनेछ। तपाईँहरूलाई थाहा छ, सुरक्षाकर्मी साथीहरूलाई पनि थाहा छ, कुमार लामाहरूलाई बेलायतमा पक्रिन्छ, अर्को नेताहरूलाई अर्को देशमा पक्रिन्छ। किन भन्दाखेरि नेपालमा जति खुसी गरे तापनि, नेपालमा जति निर्मम अन्याय अत्याचार गरे तापनि अन्तर्राष्ट्रिय अदालतले तिनीहरूले एक दिन कठघरामा उभ्याउनेछ। संसारका आदिवासी जनजातिहरूले यो मुद्दा र मामिलाहरू घचघचाइरहेको छ। त्यसो भए तपाईँहरू सबैलाई थाहा छ। अब म प्रसङ्ग उठाउँछु, बारम्बार भन्दै आएको छु, यो आन्दोलन के हो त? यो पाथिभरा बचाउने आन्दोलन के हो? मुकुमलुङ बचाउने आन्दोलन के हो? अहिले पछिल्लो चरण राप्रपा नेपाल, जनमोर्चा, विश्व हिन्दू युवा संघ लगायत विभिन्न पार्टीहरूले, जातीय धार्मिक संस्थाहरूले किन यो आन्दोलनलाई समर्थन गर्न थाल्नुभयो होला? किन सडकमा निस्किन थाल्नुभयो होला? किन संसदमा कराउन थाल्नुभयो होला? तपाईँहरू प्रश्न हुनुहुन्छ। त्यो बाहेक मैले भन्दै आएको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरू प्रेमी र प्रेमिकाहरूको निम्ति पनि यो आन्दोलन जायज छ। किन भन्दाखेरि एउटा प्रेमीले प्रेमिकाको विश्वास जित्नको निम्ति तपाईँले पाथिभरा कसम खानुभएको थियो। एउटा प्रेमिकाले प्रेमीको विश्वास जित्न, एउटा प्रेमीले प्रेमिकाको विश्वास जित्न पनि तपाईँ पाथिभरा कसम खानुहुन्थ्यो कि त्यो तपाईँको आस्थाको केन्द्र भत्काइँदैछ। त्यसले गर्दा यो आन्दोलनमा त्यो प्रेमी र प्रेमिकाहरू पनि निस्किनुपर्छ।
यो आन्दोलन त्यसको पक्षमा छ। आज धेरै व्यवसायी साथीहरू माता पाथिभरा भनेर पुकार्नुहुन्छ, पाथिभरा माता की जय भनेर लेख्नुहुन्छ, तपाईहरूको गाडीहरूमा झुन्ड्याउनु भएको छ, पसलहरूमा राख्नु भएको छ। तपाईँले त्यस्तो मानिरहेको आस्थाको केन्द्र मुकुमलुङमा पाथिभरा भत्काउँदै गर्दाखेरि तपाईँहरू सडकमा निस्किनुपर्छ। यो तपाईँहरूको पनि आन्दोलन हो। त्यसले गर्दाखेरि यो साझा आन्दोलन हो। अर्को साथीहरू, यातायात व्यवसायी सङ्घका साथीहरू हुनुहुन्छ, यातायात व्यवसायी साथीहरू हुनुहुन्छ, तपाईँहरूको गाडी गाडीमा माता पाथिभराको कुरा लेख्नु भएको छ। बिहान बिहान माता पाथिभराको चाहिँ पूजा गर्नुहुन्छ, मुकुमलुङमाको पूजा गर्नुहुन्छ। तपाईँहरूको त्यस्तो आस्थाको केन्द्र आज भत्किँदै गर्दाखेरि यातायात व्यवसायीहरूको आस्थामाथि पनि प्रहार हुन्छ। त्यही कारणले पनि यो यातायात व्यवसायीहरू यो आन्दोलनमा निस्किनुपर्छ भनेर बारम्बार दैनिक मेरो वक्तव्यहरूमा मैले बोलिरहेको छु। केही भिजिलान्तेहरू, यी मुकुमलुङ भत्काउनेहरू, पाथिभरा भत्काउनेहरूले चाहिँ यातायात व्यवसायीहरूलाई उत्तेजित गराएर, उच्काएर आज यो यातायात बन्द कार्यक्रम उल्लङ्घन गर्ने भनेका भाष्यहरू निर्माण गरेको पाउँछु। म त के भन्छु साथी हो, हामी त विश्व शान्ति र मानव एकताको पक्षधर हो। हामी त शान्ति चाहन्छौँ, न्याय चाहन्छौँ। पवित्र स्थल पाथिभरा, पवित्र स्थल मुकुमलुङ बचाउन लागेको मान्छेले अपवित्र सोध्छ होला, तपाईँहरूको गाडी तोडफोड गर्छ होला, तपाईँ बन्द हटाएर तपाईँ कुटपिट गर्छ होला, कदापि गर्दैन। तपाईँलाई जसले सजाय दिन्छ त्यही पाथिभरा माताले दिन्छ, त्यही मुकुमलुङमाले दिन्छ। म त धेरै भन्ने गरेको छु यातायात व्यवसाय साथीहरू, यो पाथिभरा बचाउने
आन्दोलनको विरुद्धमा निस्किनु भयो भने यो पाथिभरा बचाउने आन्दोलन विरुद्ध लाग्नुभयो भने तपाईँको गाडी पाथिभरा माताले आफै पल्टाउँछ, तपाईँको सवारी साधन त्यो पाथिभरा माताले आफै कारवाही गर्छ। हामी त त्यो आस्थाका साथ, त्यो विश्वासका साथ, त्यो दृढ सङ्कल्पका साथ हामी त लागिरहेको हो नि त। त्यसो भएको हुनाले पनि यो आन्दोलन यातायात व्यवसायीहरूको पक्षमा पनि छ। अर्को कुरा, नेपालमा यातायात व्यवसायी साथीहरूसँग म केमा गुनासो लाग्छ भन्दाखेरि बढी यातायात बन्दसँग सम्बन्धित कुरा चाहिँ नेपालको दलाल भ्रष्टहरूले नेपाली नागरिकहरूलाई सबैभन्दा महँगो कर तिराएर त्यो करबाट इन्जोय गरिरहेका छन्, मनोरञ्जन गरिरहेका छन्। नेपालमा यो गाडीहरू इन्डियामा पाइने दामको 300% बढी कर लगाएर नेपालमा बेचिन्छ। आज एउटा सवारी साधन किन्दाखेरि उच्च मूल्य पर्न जान्छ, त्यसपछि त्यसको भाडा दर पनि उच्च हुन्छ, त्यसको इन्जिनहरू उच्च दर हुन्छ, त्यसको मूल्य महँगो हुन्छ। तब त्यसको मार कसले पाउँछ भन्दाखेरि यातायात व्यवसायीहरूले पाउँछन्, आम नागरिकहरूले पाउँछ, सर्वसाधारण जनताहरूले पाउँछ। यातायात व्यवसायी साथीहरूको देशभरिको एसोसिएसन छ। म कुनै दिन भनेको सुन्दिनँ कि हामीले चलाउने गाडीको दाम सरकारले अलिकति घटाइदियोस्, कि इन्डियामा पाइएको 9 लाखको गाडी यहाँ 35 लाख पर्छ, 9 लाखको 9 लाखमै किन्नुपर्छ भने यहाँ कम्तीमा 20 लाख 22 लाखमा दियो भने यहाँको यातायात व्यवसायीहरूले सहन्छ, यहाँको नागरिकहरूले सहन्छ भन्ने हो। यातायात व्यवसायको केन्द्रीय अध्यक्ष मेरो साथी हुनुहुन्छ एकजना, उहाँको राम्रो राम्रो भाषणहरू सुन्छ, अभिव्यक्तिहरू सुन्छु, तर मलाई खुसी लाग्ने कुरा अहिले उहाँ पनि आन्दोलनमा हुनुहुन्छ। अघि बिहानै धरानको पोस्ट अपडेट गर्नुभएको थियो। म यातायात व्यवसायीहरूलाई अनुरोध गर्छु, साथीहरू, यो देशले यहाँ हामीले खरिद गरिने यातायात साधनहरू 300% भन्दा धेरै कर लगाएर हाम्रो ढाड बचाउने काम गरेको छ। हामीले महँगो कर लगाएर हामीलाई, हाम्रो व्यवसायलाई, हाम्रो पेसालाई, हाम्रो जीवन पद्धतिहरूलाई माथि उठ्न दिएको छैन। त्यसले गर्दाखेरि यो आन्दोलनमा हामी पनि छौँ, तपाईँहरू पनि आउनुपर्छ भन्ने मेरो अनुरोध हो। त्यसो भएको हुनाले पनि यो यातायात व्यवसायीको पनि आन्दोलन हो। अर्को कुरा के छ भन्दाखेरि मुकुमलुङ पाथिभरामा केबल कार किन भनिनु हुँदैन भन्ने अर्को तर्क पनि छ। त्यो के हो भन्दाखेरि मुकुमलुङ पाथिभरामा भत्काएर केबल कार बनाउन चाहने तत्त्वहरू को हुन् तपाईहरुले राम्ररी चिन्नु भएको छ। मैले यति भनिसक्दा चिनिसक्नु भयो, तर पनि म तपाईलाई भन्छु, ती मुकुमलुङ भत्काउने तत्त्वहरू, पाथिभरा भत्काउने तत्त्वहरू यो देशको दलाल पुँजीवादी भ्रष्ट बहुराष्ट्रिय कम्पनीका एजेन्टहरू हुन्। यिनीहरूले त्यहाँ केबल कार बनाएपछि त्यो एउटा कम्पनीको निजी स्वामित्वमा जान्छ, चन्द्र ढकालको स्वामित्वमा जान्छ। त्यहाँ बेचिएका कोक, फेन्टा, रेडबुल, कुरमुरे सबै बहुराष्ट्रिय कम्पनीबाट आउँछ। तपाईँलाई थाहा छ, कोक फेन्टा अमेरिकाबाट आउँछ, स्प्राइटहरू जर्मनहरूबाट आउँछ। तपाईँलाई थाहा छ इजिप्टबाट ल्याइएको जुनार यहाँ बेचिन्छ। भारत, बेलायत, भुटान, श्रीलङ्का कता कताबाट ल्याएको टमाटर, प्याज, लसुनहरू, अदुवाहरू यहाँ बेचिन्छ, किवीहरू यहाँ बेचिन्छ। देखिरहनु भएको छ, अहिले खोज्न गयो भने अहिले देखिन्छ। तर यहाँको उत्पादन भएको राइथानी उत्पादनहरू यही कुहिएर गइरहेको छ। यो कसले गर्दैछ भन्दाखेरि यस्तै दलाल पुँजीवादी भ्रष्ट बहुराष्ट्रिय कम्पनीका दलाल एजेन्टहरूले गर्दैछ। हो, हामीले त्यो कारणले पनि यो विरोध गर्यौं। हो, त्यो कारणले गर्दाखेरि यो आन्दोलन यहाँको किसानहरूको पक्षमा पनि छ। यो आन्दोलन यो किसानहरूको हितमा छ, यहाँको नागरिकहरूको हितमा छ भन्ने। आज यहाँको प्याज, लसुन, खुर्सानी, यहाँको किवीहरू भन्नुहुन्छ भने त्यहाँबाट ल्याएको कोक फेन्टा यहाँ बेचिरहेको छ। यहाँ तलतिर मिक्लाजुङमा जुनु लौतीले बनाएको त्यो जुस नबिकेर यहाँ हामीलाई हैरान छ। त्यो काम कसले गरेको छ भन्दाखेरि यिनै दलाल भ्रष्ट बहुराष्ट्रिय कम्पनीका दलाल एजेन्टहरूले गरेको छ। यो दलाल एजेन्टहरूलाई हामीले सडकमा नपछारिन्जेलसम्म हाम्रो मुक्ति हुँदैन साथीहरू। त्यसले गर्दाखेरि यो यातायात बन्द या यो आम हडताल यो हरेक कृषकहरूको हितमा छ, हरेक नागरिकहरूको हितमा छ। तपाईँहरूले उत्पादन गर्नुभएको डल्ले खोर्सानी, तपाईँहरूले उत्पादन गर्नुभएको किवी, तपाईँहरूले उत्पादन गर्नुभएको सुन्तला, तपाईँहरूले उत्पादन गर्नुभएको खोर्सानी, बन्तहरू, घरतलहरू किन विश्व बजारमा जाँदैन? हाम्रो यहाँ उत्पादन भएको डल्ले खोर्सानी किन अमेरिकाको त्यो भाटभटेनीमा बेचिँदैन? किन त्यो स्विजरल्यान्डमा बेचिँदैन? किन नर्वेमा बेचिँदैन? तर त्यो देशको माल सामानहरू किन हाम्रो कुना कुना घर घरमा बेचिन्छ भन्दाखेरि त्यो सबै बहुराष्ट्रिय कम्पनीको अप्रोचले गर्दा भइरहेको छ। हो, यो बहुराष्ट्रिय कम्पनीको दलाल एजेन्टहरूलाई यहाँ सडकमा पछार्नको निमित्त पनि हामीले यो आन्दोलनहरू छेड्नुपर्छ। त्यो मुकुमलुङ पाथिभरामा केबल कार बन्द गरिदिनुपर्छ। अब अर्को कुरा, आज आन्दोलनको 6-7 दिनपछि हामी यहाँ उभिएका छौँ। हिजो बेलुका 5-6 बजेतिर नेपाल सरकार गृह मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्यो। यो देशको 7औं मर्यादा क्रममा 9औं मर्यादा क्रमको एकजना सहसचिव लेभलमा संयोजक तोकेर वार्ता गर्ने भनेर समिति तोकेको छ। अब यो देशको राज्य सञ्चालकहरू, यो देशको राज्यका मतियार हुँ भन्नेहरूले हाम्रो आन्दोलनलाई साँच्चीकै अन्डर एस्टिमेट गरेको छ, साँच्चीकै घृणा गरेको छ। हामी यहाँबाट फिल गर्छौँ कि राष्ट्रिय स्तरमा उठिसकेको आन्दोलन, अन्तर्राष्ट्रिय स्तरमा उठेको आन्दोलनलाई वार्ता छलफल गर्छौँ भनेर एउटा सिडिओ लेभलको एउटा कर्मचारीलाई तोकेर वार्ता गर्छौँ भन्ने त्यो पद भनेको यो देशको 9औं मर्यादा क्रम हो। 9औं मर्यादा क्रमभन्दा माथि अझै सचिव हुन्छ, मुख्य सचिव हुन्छ अनि मन्त्रीहरू हुन्छन्। कमसेकम हामीसँग वार्ता छलफल गर्दा त्यति धेरै अन्डर एस्टिमेट गरिरहनु पर्नेमा आवश्यक देख्दिनँ। त्यसले गर्दाखेरि हाम्रो तर्फबाट पनि हाम्रो किराँत याक्थुङ चुम्लुङ लगायत विभिन्न संस्थाको चौथो पाँचौं मर्यादा क्रमका साथीहरूलाई वार्ता गर्नको निम्ति हामीले तयारी गरिरहेका छौँ। अहिले एकछिनमा 4 बजेपछि सिंहदरबारमा छलफल। म के भन्छु भन्दाखेरि अहिले 4 बजेपछि सिंहदरबारमा छलफल छ। त्यो छलफलमा हाम्रो एजेन्डा क्लियर छ। त्यो मुकुमलुङ पाथिभरामा बनाउँदै गरेको, खारे खन्दै गरेको, निर्माण गर्दै गरेको निर्माण कार्य तुरुन्तै रोकिनुपर्छ। एक। दुई नम्बरमा त्यहाँ नामजाङ्गे काफ्ले पार्टीमा राखिएको सशस्त्र प्रहरी बल, जनपद प्रहरी बलहरू फर्काइनुपर्छ। तीन नम्बरमा हाम्रा गिरफ्तार गरिएका कार्यकर्ताहरू छन्, ताप्लेजुङ, धरान, दमक विभिन्न ठाउँबाट गिरफ्तार गरेका साथीहरू बिना शर्त रिहाई गरिनुपर्छ। चार, हाम्रो आन्दोलनमा घाइते भएका साथीहरूको आजीवन जीवन बिमा गरिदिनुपर्छ। यदि मागसहित हाम्रो टिम सिंहदरबार जाँदैछ। संसारभरि चलिरहेका साथीहरू स्पष्ट भन्नुहोस्, हामी यो आन्दोलनमा कहीँ पनि डगमगाएका छैनौँ। साथीहरूले वार्ताको आह्वान गर्ने अनि वार्तामा बसाउने र मिल्ने नमिल्ने कुराहरू ल्याएर हामी फेरि पनि हामीलाई हाम्रो आन्दोलनलाई वार्तामा बसेकै हो, वार्ता मिलेन, आन्दोलनकारीले वार्ता मानेन भनेर राज्यले आफ्नो पावर युज गर्नको निम्ति यो गेम खेल्न सक्छ। त्यो कुरा हामीलाई थाहा छ। त्यसबारे पनि हामी स्पष्ट छौँ र संसारभरिका साथीहरू स्पष्ट हुन म अनुरोध गर्छु। किनभने यो सडकमा 20 वर्षदेखि कम्तीमा 2 दशक लामो समयदेखि हामी यो सडकमा निरन्तर आन्दोलन गर्दै आएका आन्दोलनकारीहरू। के भन्छु भने आज हामी नेपालीहरू मुकुमलुङ भत्काउनु हुँदैन भन्नेहरू, पाथिभरा भत्काउनु हुँदैन भन्नेहरू संसारको विभिन्न कुना कुनामा रोजगारीको सिलसिलामा, अध्ययनको सिलसिलामा पुगेका छन्। म एउटा बैमानी केटो छ, चिन्नुहुन्छ बैमानी केटो भन्दा चर्चित केटो हो। संसारभरि विभिन्न अध्ययन, अध्यापन र रोजगारी सिलसिलामा पुगेका मुकुमलुङ संरक्षणकर्ता साथीहरूलाई म अनुरोध गर्छु, यहाँबाट पाथिभरा भत्काउनु हुँदैन भन्ने साथीहरूलाई अनुरोध गर्छु। यो बैमानी केटो 61-62 वर्ष पुग्दैछ, धेरैमा 80 वर्ष बाँच्छ। 80 वर्ष भनेको अब 20 वर्ष हो। 20 वर्ष पनि 10 वर्ष त रातमै जान्छ, यो बाँच्ने 5-7 वर्ष हो। यसले चन्द्र ढकालबाट कति पैसा लिएको छ, हामी त्यो पैसा हामी दिन्छौँ। 2 करोड, 5 करोड, 10 करोड दिन्छौँ हामी योगेश भट्टराईलाई। तर प्लिज हाम्रो मुकुमलुङ नभत्काइदेऊ, हाम्रो पाथिभरा नभत्काइदेऊ। त्यस्तो तिमीलाई दिने जो चन्द्र ढकालले तिमीलाई दिएको जति पैसा हामी दिन्छौँ, 10 करोड पैसा त हामी 200-400 जना युवाहरू मिल्यौँ भने एक वर्षमा कमाउँछौँ। तर जब तिमीले हाम्रो भाषा सिद्ध्याइदिन्छौ, हाम्रो मुकुमलुङमा भत्काइदिन्छौ, हाम्रो संस्कृति सिद्ध्याइदिन्छौ, हाम्रो इतिहास सिद्ध्याइदिन्छौ, हामी त्यो घाटा 10,000 वर्षमा पनि हामी पुर्ताल गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि अनुरोध गर्छु साथीहरू, योगेश भट्टराईलाई कति करोड पैसा दिनुपर्ने हो त्यो हामी दिन्छौँ, तर प्लिज हाम्रो मुकुमलुङ बचाइदिनुहोस्। किन भन्दाखेरि चन्द्रप्रसाद ढकाल उद्योग वाणिज्य महासंघको केन्द्रीय अध्यक्ष, मैले उद्योग वाणिज्य महासंघ विभिन्न जिल्लाका अध्यक्षहरूसँग मैले परामर्श गर्दाखेरि उहाँ राज्यले योगेश भट्टराईले एकपटक मात्र यो प्रोजेक्टबाट हामी ब्रेक हौँ भनिसक्दाखेरि ब्रेक हुने मानसिकतामा हुनुहुन्छ। त्यहाँ पाथिभरा भत्काउनै पर्छ, त्यो मुकुमलुङ भत्काउनै पर्छ भन्नेमा चाहिँ योगेश भट्टराई यति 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 निर्मम गरी लागेको पाइयो कि कुनै हालतले भत्किनेवाला छैन। योगेश भट्टराईको चरित्र हामीलाई थाहा छ, यो बैमानी केटोको। हिजो विष्णु पोखरी बनाउन खोज्यो हाम्रो तिम्रो वरकलाई, त्यो सुकेटार एयरपोर्टलाई रविन्द्र अधिकारी एयरपोर्ट बनाउन चाहन्थ्यो, आज मुकुमलुङ भत्काउन खोजिरहेको छ। म विनम्रताका साथ अनुरोध गर्छु, फेरि दोहोऱ्याउँछु, योगेशजी तपाईँलाई कति करोड पैसा चाहिएको त्यो हामी दिन्छौँ, हाम्रो मुकुमलुङ छोडिदेऊ, हाम्रो पाथिभरा भत्काउन छोडिदेऊ। मैले भन्दै आएको छु, मुकुमलुङ भनेको, पाथिभरा भनेको त्यहाँको एउटा डाँडा मात्रै होइन, पूर्वीय सभ्यताको एउटा प्रतीक हो। यो भनेको हाम्रो देशको नक्सा हो। मुकुमलुङ भत्किनु भनेको हाम्रो देशको नक्सा भत्किनु हो, हाम्रो राष्ट्रियता भत्किनु हो। पाथिभरा भत्किनु भनेको संसारभरिको मान्छेहरूको आस्थाको एउटा केन्द्र भत्किनु हो।
यो तपाईहरु सबैलाई थाहा छ। त्यसो भएको हुनाले साथीहरू, यस्ता तत्त्वहरू, यस्ता भ्रष्टहरूलाई हामीले सडकमा पछार्नु पर्दछ। मैले यातायात बन्दको बारेमा अघि पनि भने, कति सुन्नुभयो भएन यहाँ प्राविधिक समस्या कारणले। यातायात कर्मी साथीहरू आजको यत्रो दिनसम्म सहयोग गर्दै आउनुभयो, हामी तपाईँहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आन्दोलनमा आउनुहोस्, सडकमा आउनुहोस्। तपाईँहरूको जति दिन यातायात बन्द छ त्यति दिनको लागि राज्यलाई कर छुट गर्दैन, हामी विद्रोह गर्छौँ, हामी लड्न सघाउँछौँ तपाईँहरूलाई। तपाईँहरू मारमा पर्नु भएको छ, तपाईँहरूलाई चाहिँ किस्ता तिर्नु परेको छ, तपाईँहरूको पैसा ब्याज बाँकेको बाँकेकै छ। जति दिन पूर्वमा बन्द भयो, जति दिन तपाईँको यातायात गाडी चलेन, त्यति दिनको छुट गर्दैन, हामी विद्रोह गर्छौँ। ल, यो योगेश भट्टराईहरूलाई, यो चन्द्रप्रसाद ढकालहरूलाई, केपी ओलीहरूलाई हामी पछार्ने ल्याकत हामीसँग पनि छ। तपाईँहरूलाई के लाग्छ? आज हामीले अमिर महाजनले खुट्टामा गोली ठोक्छु, एउटा पेटी ठेकेदार इन्द्र केदेमले ठोक्छु भन्दाखेरि हामी डराउँछौँ होला? के लाग्छ यिनीहरू साथी? मैले त जस्तै भने एक ठाउँ अमिर महाजनले के भनेछ भन्दाखेरि खुट्टामा गोली ठोक्ने हो, हल्लिँदा ओर्दा कहिले छातीमा लाग्छ, यस्तो त भइ नै हाल्छ अरे। सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, यो न्याय र समानताको लडाइँ हो। तपाईँहरू त्यो अमिर महाजनको मतियार हो र, तपाईँहरू योगेश भट्टराईको मतियार हो र भन्ने बित्तिकै गोली ठोक्नु पर्ने? त्यति लाटा लाठी छन् अहिलेका सुरक्षाकर्मीहरू, त्यति कमजोर छन्। यत्रो एआईको जमाना छ, अनि गोली ठोक भन्दा ठोकिहाल्छ त। सुरक्षाकर्मीका वरिष्ठ व्यक्तित्वहरू यहाँ यो आन्दोलनमा सहभागी हुनुहुन्छ। तपाईँलाई थाहा छ, जनरल अनन्त थेबे लगायत यहाँ हाम्रो जिल्लाको पूर्व एआइजी अमर नेम्बाङ लगायत अहिले आन्दोलनमा आउँदै हुनुहुन्छ। अनि यो आन्दोलन एउटा जातिको निम्ति मात्रै हो, यो आन्दोलन एउटा पार्टीको निम्ति हो, यो आन्दोलन एउटा वर्गको निम्ति हो, यो त देशको नक्सा बचाउने आन्दोलन हो नि त। त्यसले गर्दाखेरि यो अमिर महाजन जस्तो फन्टुस मासुको डल्ला चेतना शून्य, अर्को जस्तो मूर्ख जडिया, त्यस्तो कुरा नगरौँ साथीहरू, लाज हुन्छ। यहीको जमाना छ। मैले त भनिदिएँ, म त एउटा फिल्मकर्मी पनि हो, फिदिनमा बसेर पारी अठाइको भिडियो खिचेर ल्याउने मान्छे ड्रोनबाट, ऊ जस्तै मूर्ख कुरा गर्ने भने म फिदिनमा बसेर ड्रोनमा बम झुन्डाएर उडाइ पठाएर झ्याल झ्यालबाट कोठामा छिराइदिन्छु। ल के हुन्छ त्यस्तै गर्नु? त्यस्तो अहिले एआईको जमानामा त्यस्तो कुरा गर्नु पाइन्छ? संसारको आदिवासीहरूको आन्दोलन हतियार नभएर हतियार नबोकेको आन्दोलन हो। आज कसलाई एउटा बम बनाउनु आउँदैन, कसलाई एउटा बन्दुक पड्काउन आउँदैन, कसलाई ढुङ्गा हान्न आउँदैन। त्यसले गर्दा यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो, यो आन्दोलन न्यायोचित आन्दोलन हो, यो आन्दोलन मानवाधिकार कर्मीहरूको आन्दोलन हो। त्यसले गर्दा यहाँ हिंसा गर्ने कुरा त पराइ जाओस्, हिंसात्मक कुरा गर्न पनि पाइँदैन। यस्ता हिंसात्मक कुरा गर्ने चाहे त्यो आन्दोलनकारी होस्, चाहे त्यो आन्दोलनको विपक्षमा होस्, प्रहरी प्रशासनका साथीहरूले त्यसलाई कन्ट्रोल गर्नुपर्छ। हामी कन्ट्रोल गर्छौँ। भर्खर ताप्लेजुङ जिल्लाको जिल्ला अस्पतालको ड्राइभरले त्यहाँका पछाडिपट्टि एम्बुलेन्समा गाडी ठोकाएछ आफै, अनि आन्दोलनकारीले ढुङ्गा हान्यो अरे। आन्दोलनकारीले ढुङ्गा हान्दा त्यो गाडीको पछाडि मात्रै कोर्छ, त्यसको सिसा फोर्छ, त्यसको ड्राइभरको टाउको फोर्छ नि त, त्यति कमजोर छ। तर हामी त्यसो गर्दैनौँ। यो मतियार भिजिलान्तेहरूले हामीलाई हाम्रो आन्दोलनलाई बदनाम गर्न खोजेका छन्। यो भिजिलान्तेहरूले हाम्रो आन्दोलनलाई तुहाउन खोजेका छन्। त्यसले गर्दाखेरि आन्दोलनकर्मी साथीहरू, आज बेलुका भोलिसम्ममा ती भिजिलान्तेहरू तिनीहरूले उनीहरूको गाडी आफै चलाउन बेर लाउँदैन, उनीहरूको गाडी आफै तोडफोड गर्छन् र यो तोडफोड आन्दोलनकारीले गर्यो भन्छ। हामी सजग हुनुपर्छ, हामी सजग छौँ। यो शान्तिपूर्ण आन्दोलन हो। हामी यति पवित्र मन लिएर पाथिभराको नाममा, मुकुमलुङको नाममा आन्दोलन गर्दछौँ भने हामी त्यत्रो अपवित्र काम गर्छौँ होला? हामी मान्छेहरूको रगत निकाल्ने होइन, मान्छेलाई घाटा पुर्याउने होइन। हामी हाम्रो आन्दोलनबाट मान्छेहरूको, नागरिकहरूको सानोभन्दा सानो मन पनि दुखाउन चाहँदैनौँ। हामी के कुरा गर्नुहुन्छ? हामी त्यति खुल्ला दिलका साथ आएको आन्दोलनकारी हो नि त। तर हामीले यसो भन्दै गर्दा फेरि पनि हामीमाथि गोली ठोकिराख्ने, हामीमाथि अन्याय गरिराख्ने, हामीमाथि अत्याचार गरिराख्ने भने त हामीलाई पनि मुकुमलुङमा माग्ने पाथिभरा देवीले हामीलाई शक्ति दिन्छ होला नि त प्रतिकार गर्ने। हात बाँधेर बस्दा भन्दैन होला नि त हामीलाई पनि। हामी चुप लागेर बस्दैनौँ। हामी चुप लागेर बस्यौँ भने यो आन्दोलनको प्रतिकार गर्नेहरूमाथि, यो आन्दोलनको विरोध गर्नेहरूमाथि हामी चुप लाग्यौँ भने हामीलाई पनि माता पाथिभराले कारवाही गर्नेछ, हामीलाई पनि मुकुमलुङमा माग्ने सजाय दिन्छ। त्यसले गर्दा त्यसको विद्रोहको निम्ति हामी तयार छौँ। साथीहरू, प्रश्न हुनुहोस्, आज यस्ता दलाल भ्रष्टहरूको पछि लागेर, एउटा व्यक्तिलाई निजी कम्पनीले धनी बनाउनको निमित्त, एउटा निजी कम्पनीको स्वार्थको निमित्त राज्य किन लागि पर्नुपर्ने होला? अरू विश्वको विकसित मुलुकहरू जस्तो हाम्रो देशको सरकारले नै त्यस्ता प्रोजेक्टहरू, केबल कारहरू, स्काई वकहरू, स्काई टावरहरू निर्माण गरेको भए त्यो एउटा हुन सक्थ्यो। तर आज एउटा व्यक्तिलाई, एउटा व्यक्तिको पछि त्यत्रो राज्य किन लागेको? चन्द्र ढकालको पछाडि त्यत्रो 2-4 हजार सशस्त्र प्रहरी बल किन लागेको? चन्द्र ढकालको लागि त्यत्रो 2-4 हजार प्रहरीहरू किन लागेको? छक्क लाग्छ हाम्रो देशको नक्सा देख्दाखेरि। यो कुरा विदेशको साथीलाई सुनायो भने त लाज हुन्छ। म विभिन्न देशहरूमा बेला बेला घुम्न निस्किन्छु, छलफल हुन्छ नेपालको बारेमा, सुनाउनै लाज लाग्छ। यस्तो छ हालत नेपालको। के भन्नु त्यहाँको मानवाधिकार कर्मीहरूलाई, के भन्नु त्यहाँको कूटनीतिज्ञ कर्मीहरूलाई, के भन्नु त्यहाँ शिक्षा सेवीहरूलाई? हालत यस्तो छ। आफ्नै देशमा भाषा पढ्न पाइँदैन, संस्कृति मान्न पाइँदैन, पहिचान कुरा गर्न पाइँदैन। अर्को प्रसङ्ग जोड्छु, म त यो देशमा आफ्नो भाषा पढ्न नपाएर विदेशमा जाने पहिलो नागरिक हो। म यो देशमा मेरो लिम्बू भाषा पढ्न पाइनँ, म सिक्किममा गएर लिम्बू भाषामा ग्रेजुएसनमा डिग्री गरेर आएको मान्छे हो। के कुरा गर्नुहुन्छ? आज यो आन्दोलन विशिष्ट आन्दोलन पनि हो, सर्वोत्कृष्ट उत्कृष्ट वैचारिक नागरिकहरूको आन्दोलन हो, चेतनशील नागरिकहरूको आन्दोलन हो क्या यो। हामी विभिन्न क्षेत्रका नेपाल प्रहरीका एआइजीहरू, पूर्व एआइजीहरू, नेपाली सेनाको पूर्व जनरलहरू, पूर्व मन्त्रीहरू, सांसदहरू, प्राध्यापकहरू, विभिन्न विश्वविद्यालयमा पढेर आएका विद्यार्थीहरू यो सडकमा छौँ कि 7-8 दिन अगाडिदेखि हामी रोडमा छौँ। म आफै हेवा खोलाको एउटा कमान्डमा छु। हाम्रो चेतनाले भनिरहेको छ कि यो आन्दोलन तपाईँ प्रहरीहरूको पक्षमा पनि छ, सेनाहरूको पक्षमा पनि छ, आम नेपाली नागरिकहरूको पक्षमा छ, किसानहरूको पक्षमा छ। त्यसले गर्दा यो आन्दोलनलाई एकीकृत गरेर यो आन्दोलनलाई सफल बनाउनुको विकल्प छैन साथीहरू। सम्पूर्ण राकेवासी दाजुभाइ दिदीबहिनीहरू माता पाथिभराको साक्षी गरेर, साक्षी राखेर, माता पाथिभरालाई आत्मामा राखेर, मुकुमलुङमा माङलाई आत्मा राखेर तपाईँहरू पनि यो आन्दोलनमा निस्किनुपर्छ। सम्पूर्ण यातायात व्यवसाय साथीहरू, मैले अघि कुरा गरेँ, यो त एउटा आध्यात्मिक कुरा, विश्वासको कुरा हो नि। तपाईँले त माता पाथिभरालाई मान्नु भएको छ, अनि तपाईँ आफै माता पाथिभरा भत्काउने आन्दोलनलाई चाहिँ सघाउनु भयो भने के हुन्छ तपाईँको गाडीको हालत, तपाईँ गाडीको इन्जिन के हुन्छ, तपाईँको व्यापार व्यवसाय के हुन्छ, होइन त? त्यसो भएको हुनाले यो आन्दोलन हामी सबैको साझा आन्दोलन हो। यो आन्दोलनको आन्दोलनकारी हामी सबै हो, तपाईँ पनि हो, म पनि हो, पुलिस प्रशासन पनि हो, विद्यार्थी पनि हो, युवा पनि हो, महिला पनि हो, किसान पनि हो, व्यापारी पनि, हामी सबै हो। आन्दोलनकारी को हो भनेर सोध्यो भने तपाईँ आफै नै हो, किनभने यो देशको नक्सा बचाउने आन्दोलन हो, यो देशको स्वाधीनता बचाउने आन्दोलन हो, यो देशको राष्ट्रियता बचाउने आन्दोलन हो। एउटै मात्रै हो, मुकुमलुङ मुकुमलुङकै रूपमा छोडिदिउँ अथवा त पाथिभरा भनिन्छ, पाथिभरा पाथिभराकै रूपमा छोडिदिउँ न। मैले भने त योगेश भट्टराईलाई कति पैसा चाहिएको हो, अमिर महाजन दाई 70 वर्ष पुग्नुभयो, अब कति बाँच्नुहुन्छ र 2-4 वर्ष कति खानु चाहिएको उहाँलाई, चन्द्रप्रसाद ढकालले उहाँलाई कति दिएको छ, त्यो पैसा फिर्ता गरिदिनुहोस्, हामी दिन्छौँ त्यो पैसा। तपाईँहरूले हाम्रो भाषा खाइदिनु भयो, लिपि खाइदिनु भयो, धर्म संस्कृति पहिचान खाइदिनु भयो, अब हाम्रो जीवन खानको निम्ति गोली चलाउँदै हुनुहुन्छ। अब यही पारा भने हामीले पनि अघि नै भने, हामीले पनि चुप्पा लागेर बस्नु मिल्दैन। आजको यो आधुनिक युगमा कोही भन्दा कोही कमी छैन, म भन्दा अरू जान्ने कोही छैन भनेर सोच्यो भने त्यही नै थर्ड क्लास हो। यहाँ म भन्दा तपाईँहरू सबै जान्ने हुनुहुन्छ, तपाईँहरू सबै बुझ्ने हुन्छ, एउटा न एउटा क्षेत्रमा एउटा धेरै नै जानेको हुन्छ। त्यसो भएको हुनाले यो युग भनेको हामी मिलेर जाने युग हो, सहिष्णुता कायम गरेर जाने युग हो, सद्भाव कायम गरेर जाने युग हो। सम्पूर्ण आतङ्कवादहरू मानवहरू, यो शान्तिपूर्ण आन्दोलन आजसम्म निरन्तर छ। मलाई लाग्छ अबको 1-2 घन्टापछि भोलिदेखि लिम्बुवानभरि आम हडताल हुने हो या राज्य ब्रेक हुने हो भन्ने कुरा अब 1-2 घन्टापछि सिंहदरबारले फैसला गर्छ। सिंहदरबार के चाहन्छ, सिंहदरबार के गर्छ त्यो हामीलाई प्रष्ट थाहा छ। त्यसले गर्दाखेरि भोलिको तयारीमा समेत तपाईँहरू लाग्न म अनुरोध गर्दै यो कोर्समा बोलाएर मलाई मेरो कुरा राख्ने अवसर दिनुभयो। सम्पूर्ण सहयोगी साथीहरू उच्च मनोबलका साथ यो लडाइँ तपाईँको मात्रै निजी लडाइँ होइन, मेरो मात्रै निजी लडाइँ होइन। यो लडाइँबाट कुनैलाई सांसद बनाउनु छैन, कुनैलाई मेयर बनाउनु छैन, कुनैलाई धनी मनी बनाउनु पनि छैन। यो लडाइँ स्वयं तपाईँको निम्ति हो, यो लडाइँ स्वयं मेरो निम्ति हो। त्यसैले तपाईँ एक एक आफ्नो ठाउँबाट आन्दोलित हुन जरुर छ।
यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सेवा।